जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। चीनको तिब्बत तर्फबाट आएको आकस्मिक बाढीले रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनमा ठुलो जनधनको क्षति पुर्याएको छ। बस्ती बगेका छन्, सडक र पुल भत्किएका छन्, कैयन नागरिक सम्पर्कविहीन छन्। यो विपत्तिले एउटा कठोर सत्य फेरि सम्झाएको छ। प्रकृतिको प्रहारले दल, विचार र सीमा चिन्दैन। त्यसैले अहिले दोष खोज्ने होइन, जीवन बचाउने समय हो। सरकार, राजनीतिक दल, सुरक्षा निकाय, स्थानीय तह र नागरिक समाज एउटै मोर्चामा उभिनुपर्छ। कहाँनिर गल्ती भयो त्यसको जवाफ पछि खोजौँला। अहिले सरकार अघि बढोस्, सुरक्षा निकाय परिचालित होउन्, स्थानीय तह सक्रिय बनुन्, नागरिक समाज उद्धारमा जुटुन्। राजनीतिक दलले आफ्ना मतभेद थाती राखेर आवश्यक भूमिका निर्वाह गरून्, किनकि विपत्तिको घडीमा एउटा जीवन बचाउनु हजार भाषणभन्दा ठुलो राजनीति हो। एउटा परिवार जोगाउनु हजार आरोपभन्दा ठुलो जिम्मेवारी हो। आज राज्यको शक्ति कुर्सीमा होइन, उद्धारमा देखिनुपर्छ। राजनीति पछि गर्दै गरौँला, अहिले एकजुट भएर हातेमालो गरौँ। यही विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संसदको पूर्वाधार विकास समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद आशिष गजुरेल, विपद व्यवस्थापनविद सूर्यबहादुर थापा र गृह मन्त्रालयका पूर्व सहसचिव तथा प्रवक्ता फणीन्द्रमणि पोखरेल। आउनुहोस्, सुरु गरौँ जनता जान्न चाहन्छन्। आशिष गजुरेलजी, फणीन्द्रमणि पोखरेलजी, सूर्यबहादुर थापाजी, यहाँहरू तिनैजनालाई जनता जान्न चाहन्छन्मा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आशिषजी, तपाईँ सत्तारूढ सांसद, संसदको पूर्वाधार विकास समितिको सभापति, मुलुकमा ठुलो विपत्ति आइलाग्यो, सरकार के गर्दैछ?
अब तपाईँले देख्नुभयो होला, उद्धार कार्य चाहिँ एकदम तीव्र गतिमा भइराखेको छ। अब संयन्त्रहरू उपलब्ध भए अनुसारले अप्टिमम रूपमा चाहिँ आज प्रयोग भइराखेको छ। अब चाहिँ विपदको लागि यसपालि तयारी पनि राम्रै अवस्थामा थियो र त्यो अहिले फिल्डमा पनि देखिराखेको छ। अझ त्यसलाई थप प्रभावकारी रूपमा प्रयोग गर्नको लागि हामीले सरकारलाई अनुरोध पनि गरेको छौँ, हामीले सक्ने सहयोगहरू पनि गर्छौँ भनेका छौँ र अहिले पूर्ण रूपमा अहिले चाहिँ सरकार चाहिँ उद्धारको लागि चाहिँ एकदमै फिल्डमा खटेको अवस्था छ।
त्यसो भए पूर्व तयारीको हिसाबले, उद्धार कार्यको हिसाबले सरकारसँग गुनासो गर्नुपर्ने ठाउँ छैन अहिले, होइन?
अहिले चाहिँ
जति भइरहेछ पर्याप्त भइरहेछ।
पर्याप्त त कहिले पनि हुँदैन, किन भन्दाखेरि अब यति धेरै मानिसहरूको चाहिँ ज्यान गइराखेको छ होइन। तर अब जति पनि एउटा तयारी अवस्था चाहिँ हेर्ने हो भनेदेखि पहिलाभन्दा चाहिँ अहिले प्रभावकारी रूपले चाहिँ उद्धार कार्य चाहिँ भएको छ।
यो महाविपत्तिपछि गृह मन्त्रालय अन्तर्गतको प्रशासन, नागरिक समाज या अन्य तह र तबका उद्धार कार्यमा कतिको जुटेको देख्नुभयो तपाईँले?
अहिले हेर्दाखेरि विपद भन्ने बित्तिकै विपदमा वास्तवमा कुनै राजनीतिक रङ पनि हुँदैन, कुनै धार्मिक र सामाजिक भेदभाव पनि हुँदैन। सबैजना टिममा जुट्नु भएको छ र टिममा जुट्नको लागि राज्यले पनि आह्वान गरिसकेको अवस्था पनि छ र यसरी आह्वान गर्दाखेरि सबै दलहरूले आफ्नो तर्फबाट सक्रिय रूपमा एउटा खट्ने भनेर उहाँहरूले निर्णय पनि गरिसकेको भन्ने मैले सुन्नमा आएको छ। अब जहाँसम्म लाग्छ यसमा राज्यले मात्रै भन्नाले सरकारमा रहेको दलले सरकारले मात्रै यो सम्भव हुँदैन होला।
तथापि राज्य त अभिभावक हो, सरकारले खेल्नुपर्ने भूमिका कसरी खेलिरहेछ, गृह मन्त्रालयले के गर्नुपर्थ्यो के गरिरहेछ, तपाईँ गृह मन्त्रालयको पूर्व प्रवक्ताको हिसाबले?
अभिभावक हो सरकारले समन्वय, ठिक छ, सरकारले समन्वयकारी भूमिका र रिसोर्स म्याक्सिमम परिचालन गर्नुपर्छ।
र समन्वयकारी भूमिका भन्दाखेरि अब अहिलेको सन्दर्भ हेर्दाखेरि अब सबै दलहरूलाई, सबै सामाजिक सङ्घ संस्थाहरूलाई, सबै स्थानीय स्तरमा के त्यो पर्यटकीय एरिया हो, पर्यटन व्यवसायसँग सम्बद्ध पक्षहरूलाई सबैलाई एउटा एक ठाउँमा ल्याएर एकद्वार प्रणालीद्वारा विपदमा उद्धार गर्नुपर्छ। र यहाँ मलाई एउटा अलिकति हामी पनि कहीँ चुकेका छौँ कि जस्तो मेरो अनुमान मात्रै हो, मैले कहीँ तथ्य भेटेर गरेको होइन। यत्रो हिम नदी विस्फोट जस्तो लाग्छ मलाई चाहिँ, म त्यस्तो हिमतालै फुटेको भनेर आइरहेको छ।
हिमतालै फुटेको भनेर आइरहेछ चीनको तिब्बत तर्फबाट।
अब मलाई के लाग्छ भने यो बर्खाको बेला छ, अब पानीको सतह के थियो खोला नालामा, मैले सुनेअनुसार, अब यसो गफगाफमा सुनेअनुसार केही दिनदेखि पानीको सतह पनि माथितिरपट्टि घटेको थियो भन्ने सुनेको थिएँ। अब त्यो कुरोको जानकारी अब सम्बद्ध निकायहरूले अब विपद व्यवस्थापन गर्ने त गृह मन्त्रालय मातहत नै हो, त्यहाँ ल्याए कि ल्याएनन्, त्यो ल्याउनु पर्छ। त्यो नल्याउँदाखेरि नै यो ठुलो क्षति भइरहेको छ जस्तो मैले चाहिँ सामान्य अनुमान लगाएको छु। यसमा सबै क्षेत्रले अब राज्यकै तर्फबाट सबैले उ गर्नुपर्छ। हामी त घर बसिराखेको मान्छे हो र मैले के पनि भने मैले फेसबुकमा देख्ने बित्तिकै सबैले सहयोग गरौँ भनेर मैले आफैले पनि आह्वान गरेको छु। अब हामीले गर्ने कुरा त्यो हो र राज्यले गर्दाखेरि चाहिँ राज्यले एउटा सामान्य जनताको पनि भ्यू लिएर त्यहाँ स्थानीय स्तरमा के गर्न सकिन्छ त्यो गर्नुपर्छ। यसमा अहिले दायाँ बायाँ तल माथि केही गर्नु हुँदैन, राज्यको सम्पूर्ण रिसोर्स परिचालित गरेर यसलाई उद्धारको काम चाहिँ गर्नुपर्छ।
सूर्यबहादुर थापाजी, तपाईँ प्रकोपविद, यस्तो किसिमको विपद आउँदाखेरि कसले कहाँबाट के गर्नुपर्छ,
हजुर, अहिले उहाँ सरले भने जस्तै वास्तवमा यस्तो खालको आपत्ति विपत्तिमा जसले जहाँबाट जे सक्छ त्यो हिसाबले सहयोग गर्नुपर्ने हुन्छ।
विशेष गरी महत्त्वपूर्ण भूमिका कसको हुन्छ, कसरी प्रभावकारी बनाउने उद्धारलाई, राहतलाई या चाहिँ क्षति कम हुनको लागि?
महत्त्वपूर्ण यसको महत्त्वपूर्ण भूमिका भनेको यसको काम भनेको सरकारले। हजुर, अब अहिले क्षतिको भन्दा नि अहिले त जुन एउटा घटना घटिसक्यो, ठुलो एउटा विपत्ति परिसक्यो, 70 भन्दा बढी मान्छेको बितिसकेको कुरा छ होइन, धेरैभन्दा धेरै मान्छे हराइरहेको अवस्था छ। अब कति हरायो भन्ने खोजी नीति हुँदैछ होइन, अब खोज उद्धारको कुरा हुँदैछ र यसको सबै कामको नेतृत्व गर्ने भनेको सरकारले हो। र अब त्यसको लागि चाहिँ हामी सबैले, सबै सरकारवालाहरूले आफ्नो ठाउँबाट, इभन इन्डिभिजुअल व्यक्तिले पनि कसले कहाँ के सक्छ त्यो गर्नुपर्छ। र अब म चाहिँ
यस्तो अवस्थामा संयन्त्रहरू चाहिँ कसरी परिचालित हुनुपर्छ?
अब यसो छ, अब संयन्त्रहरू चाहिँ अब अहिले परिचालन भएकै छ। जस्तो म राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल नेपाल डिमान्ड भन्ने यो सिभिल सोसाइटीहरू संस्थाहरूको एउटा छाता संस्था हो, म त्यसको अध्यक्षको रूपमा काम गर्छु। र आजै पनि हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तुरुन्तै एउटा बैठकको आयोजना गरेको थियो इमिडिएटली। त्यसमा हाम्रो संस्थाको महासचिव जानुभएको थियो, जहाँ मैले जहाँ पाएको जानकारी अनुसार स्वयं गृहमन्त्रीज्यू आफै उहाँकै उपस्थितिमा छलफल पनि भयो र त्यहाँ चाहिँ सबै अब संयन्त्रहरू सबै परिचालन गर्ने कुराहरू भइरहेका छ। र मलाई लाग्छ अहिले सरकारले पनि एउटा चाहिँ सर्टेन बजेटहरू पनि दुईवटा जिल्लामा करोड करोड र अर्को एउटा चाहिँ तपाईँको यतापट्टि धादिङमा 50 लाख, उता त्यो नुवाकोट र रसुवाको लागि 1 करोडको, उता हेलिकप्टरहरूको परिचालन सँगसँगै सुरक्षा निकायहरूको परिचालन र सरकारको तर्फबाट गर्ने कुरा अहिलेलाई तत्काललाई होइन। अब योभन्दा अगाडि पूर्व तयारी, जोखिम न्यूनीकरण कुराहरूमा बजेट एलोकेसन गर्नुपर्ने, जोखिम न्यूनीकरणको लागि काम गर्नुपर्ने त्यो पाटो आफ्नो ठाउँमा चाहिँ त्यसमा कमी छ होइन। यद्यपि हामीले पहिला पनि छलफल गरेका थियौँ, विगतको भन्दा अलिकति सुधार भएको छ, त्यो पर्याप्त छैन। जोखिम न्यूनीकरणको लागि र पूर्व तयारीको लागि धेरै खर्च गर्नु पर्थ्यो, त्यो छैन। अब यस्तै खालको घटनामा चाहिँ जुन रिसोर्स परिचालन हुन्छ, दौडादौड हुन्छ, सारा हुन्छ, लागिमेली हुन्छ।
अघि फणिन्द्रमणि पोखरेलज्यूले एउटा प्रश्न त उठाउनु भयो नि, आवश्यक पूर्व तयारी गर्न सकिन्थ्यो होला, पहिलाको बहाव होइन, नदीको अवस्था कस्तो छ, पानीको अवस्था कस्तो छ, अथवा पूर्व सूचना, त्यसमा चाहिँ राज्य चुकेको हो।
हजुर, त्यसमा चाहिँ हजुरको अब अलिकति एउटा हामीले अहिले आज पनि दिनभरि हामी यस्तै खालको छलफलमा थियौँ र त्यसमा चाहिँ यो क्रस बोर्डरको चाहिँ अर्ली वार्निङ सिस्टम क्या, पूर्व तयारी सूचनाको जुन कुरा हुन्छ नि, पूर्व सूचना प्रणाली, त्यो पाटोमा चाहिँ कम भएको देखियो होइन। यो चाहिँ वास्तवमा चाहिँ अब हाम्रो क्रस बोर्डर भन्नाले हाम्रो छिमेकीहरूसँगको पनि एउटा चाहिँ सम्बन्ध, त्यहाँबाट जानकारी लिने, सूचना लिने, तत्काल भनौँ न त्यो माथि त चाइनामा त जानकारी भयो होला, थाहा भयो होला, त्यो हामी कहाँ तुरुन्तै इन्फर्मेसन आइदिएको भए सायद तुरुन्तै हामीले त्यहाँ जानकारी गराएर धेरै मान्छेहरू बचाउन सकिन्थ्यो होला नि। त्यो खालको एउटा हाम्रो सिस्टम डेभलप उत्तर चीनतिर चाहिँ त्यो खालको हाम्रो एउटा सम्झौता, त्यो खालको एग्रिमेन्ट छैन भन्ने मैले आजै जानकारी पाएँ। यता भारत सरकारसँग चाहिँ त्यो खालको हाम्रो चाहिँ एमओयु छ अरे, हामीले पनि यहाँबाट सूचना दिने, उहाँबाट पनि सूचना लिने भन्ने त्यो हाम्रो एउटा चाहिँ मेकानिजम छ, तर चाइनासँग त्यो छैन। त्यही कारण यो चाहिँ एउटा गर्नुपर्छ भन्ने कुरा आजै मैले विभिन्न बैठकहरूमा भाग लिँदाखेरि जानकारी पाएँ। र अहिले हाम्रो चुकिरहेको कुरा अलिकति भनेको यो पूर्व सूचना प्रणालीको कुरा, जानकारीको कुराहरू त्यो भइदिएको भए अर्ली बेलैमा, आखिर त उहाँबाट चीनबाट सुरु भएको हो नि त, यहाँसम्म नेपालमा एकैचोटि त्यो आएर चाहिँ यत्रो ठुलो नोक्सानी भयो होइन। अब यो त एकदम अपरझट सोध्दै नसोचेको कुरा भन्नु पुग्यो, आज अकल्पनीय कुरा भयो, यत्रो
आशिष गजुरेलजी, बेलैमा सरकार किन सोच्दैन? जस्तो सूचना दिने कुरा हुनसक्छ, साइरन बजाउने कुरा हुनसक्छ, अलि अगाडि नै के हुँदैछ घटना थाहा भइसकेपछि पनि अलर्ट राख्ने कुरा हुनसक्छ, मानवीय तथा भौतिक क्षतिलाई न्यूनीकरण गर्ने कुरा हुनसक्छ।
एउटा कुरा मलाई पनि यो एउटा आश्चर्य चाहिँ के लागेको छ भन्दा, एक वर्ष अगाडि यो 2082 असार 24 गते पनि चाहिँ यस्तै खालको लेदो बाढी आएको थियो होइन। त्यतिखेर म यो बन्दरगाह हेर्ने संस्थाको कार्यकारी निर्देशकको रूपमा काम गरिरहेको थिएँ। चीन सरकारको सहयोगमा रसुवाको टिमुरेमा सुक्खा बन्दरगाह निर्माण भइरहेको थियो। त्यतिखेर 2082 असार 24 गते मलाई अहिले पनि याद छ, त्यतिखेर यस्तै लेदो बाढी आउँदाखेरि 12 जना नेपाली र 6 जना चिनियाको मृत्यु भएको थियो। र त्यतिखेर चाहिँ यो पूर्व सूचना प्रणाली चाहिँ चीन र नेपाललाई लिङ्क गर्ने गरेर त्यो चाहिँ विकास भएको भनिएको थियो। र त्यो किन यसपालि चाहिँ त्यो पूर्व सूचना आएन? त्यतिखेर त्यो पूर्व सूचना
अहिले त फेरि चीनको तिब्बततर्फबाटै भएको घटना हो यो, उताबाटै ड्याम फुटेर आयो, हिमताल फुट्यो भनिएको छ।
घटना, पूर्व सूचना प्रणाली विकसित भयो भनिएको थियो। त्यो चाहिँ कसरी साइरन बजेन, म आफै सरप्राइज भइरहेको छु। र अर्को कुरा चाहिँ जसरी पोहोर 18 जनाको यस्तै खालको चाहिँ बाढी आएर चाहिँ मृत्यु भएको थियो भनेदेखि त्यो हिसाबले गृह मन्त्रालयमा यसको चाहिँ मेमोरी क्यारी भएन कि होइन भने त योभन्दा राम्रो पूर्व तयारी हाम्रो गर्नु पर्थ्यो। अहिले
विपद जोखिम व्यवस्थापन सम्बन्धी त ध्यान त पुग्नु पर्यो।
पुग्नु पर्यो, यो सूचना
यस्तो प्रकोप भनेको त ढोल बजाएर बाजा बजाएर आउँदैन, जतिसुकै बेला पनि आउन सक्छ, स्ट्यान्ड बाई रहनु पर्यो।
आउँदैन। अब एक वर्ष अगाडि आएको थियो भने त फेरि एक वर्ष पछाडि पनि आउँछ भन्ने त अनुमान हुनु पर्यो। यो चाहिँ हाम्रो गृह मन्त्रालय र अरू संयन्त्रमा यो चाहिँ अब यो सरकार चेन्ज भएर यो इन्फर्मेसन ग्याप भयो कि के भयो मैले बुझ्न सकिनँ। आज मैले सदनमा यो कुरा उठाउँछु भनेको थियो, त्यहाँ चाहिँ समय पाइनँ। त्यही भएर यो जुन इन्स्टिट्युसनल मेमोरीको पनि एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ होइन। जस्तो स्थायी सरकार नहुँदाखेरिको एउटा समस्या पनि भयो जस्तो छ, त्यो इन्स्टिट्युसनल मेमोरी क्यारी अन भएन। नभए तपाईँको 2082 असारमा जाँदाखेरि त्यतिखेर पनि तपाईँको चाहिँ झन्डै 7 अर्बको चाहिँ नोक्सानी भएको थियो, 18 जनाको मृत्यु भएको थियो र चीन र नेपाल जोड्ने मितेरी पुल पनि त्यतिखेर पनि बगाएको थियो। भनेपछि अहिले त्योभन्दा पनि अझ धेरै गुणाले चाहिँ बढी आएको छ।
अहिले घटनाको क्षति विवरण चाहिँ तपाईँले ल्याउनु भएको छ?
अहिलेको क्षति अहिलेको आइसकेको छैन क्षति, अहिले त अब प्रारम्भिक छ।
सरकारले अहिलेसम्म कति तथ्य फेला पारेको छ?
अब त्यो पनि कति सत्य तथ्य हो, किनभने यत्रो ठुलो चाहिँ तपाईँको बाढी आउँदाखेरि, यत्रो बाढी आउँदाखेरि अब आज भोलि बिहानसम्म यसको केही प्रारम्भिक आउँछ होला, तर अब यसमा चाहिँ
तपाईँले त समितिमा कन्सर्न गर्नुभयो होला, आवश्यक समन्वय सहकार्य गरिरहनु भएको होला। क्षतिका हिसाबले हेर्दाखेरि अहिले व्यापक क्षति भयो नि होइन?
व्यापक क्षति भयो, व्यापक क्षति।
इतिहासमै सबैभन्दा बढी क्षति भयो बाढीका कारणले, बाढीले वितण्डा नै गर्यो।
अब झन्डै 15-16 जना त मेरो गृह जिल्ला सिन्धुलीबाटै चाहिँ अहिले बेपत्ता भएको सूचना आइराखेको छ। भनेपछि यो हाइड्रो पावरमा धेरै क्षति भएको छ। त्यहाँ चाहिँ तपाईँको पर्यटकहरू चाहिँ धेरै चाहिँ त्यहाँ चाहिँ यो बाढीमा पर्नु भएको छ। त्यस्तै सरकारी कार्यालयहरू जस्तो त्यो टिमुरे जुन बोर्डर एरिया रसुवागढीभन्दा अगाडिको टिमुरे, त्यहाँ पनि त्यहाँ भएका होटेल, त्यहाँ भएका घरहरू पनि केही निशाना नै छैन भनिएको छ। भनेपछि क्षति त एकदमै ठुलो छ भन्ने कुरा अनुमान चाहिँ गर्न सकिन्छ।
चीनको तिब्बततर्फबाट जसरी रसुवा, नुवाकोट, धादिङ, गोर्खा हुँदै चितवनसम्म पुग्दाखेरि कम्तीमा पनि मानवीय क्षति त कम गर्न सकिन्थ्यो नि होइन?
सकिन्थ्यो। यसमा मान्यज्यूले अघि भन्नुभएको कुरालाई मैले कसरी एड गरेँ भने, अब इन्स्टिट्युसन मेमोरी भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने सरकार जहिले पनि स्थायी हुन्छ, राजनीतिक दल मात्रै परिवर्तन हुन्छन्, ब्युरोक्रेसी छ, जस्तो हाम्रो तिब्बतमा अविच्छिन्न उत्तराधिकारी हो।
राज्य पनि त अविच्छिन्न उत्तराधिकारी हो नि।
अब लासामा हाम्रो कन्सुलेट जनरलको अफिस छ, उहाँ कार्यरत हुनुहुन्छ, त्यो एरियाको गतिविधि उहाँहरूले पठाउनुपर्छ। र अलिकति के हुन्छ भने गत सालको एउटा इन्सिडेन्ट पनि भइसकेको अवस्था छ, त्यसलाई मध्यनजर राखेर राज्यका मेसिनरीहरूले यो बारेमा बेलैमा ध्यान दिनुपर्छ, नदिएको जस्तो म एउटा पब्लिकको हिसाबले मैले भन्नुपर्छ।
तपाईँ त गृह प्रशासनको अनुभव लिइसक्नु भएको व्यक्ति, पूर्व प्रशासक,
एउटा होइन, र त्यो र म अहिले पब्लिकको हिसाबले छु, पब्लिकको हिसाबले मैले अहिले भन्नुपर्छ। र अर्को कुरो के पनि देखियो भने राज्य भनेको स्ट्याटिक बसिराख्ने चिज होइन। राज्य भनेको डिप्लोमेसी पनि हुन्छ, त्यहाँ रिसोर्स पनि हुन्छ, एउटा कोएर्सिभ पावर पनि हुन्छ, हरेक राज्यसँग हरेक पावर हुन्छ। तर राज्यले गर्नुपर्ने डिप्लोमेटिक चालहरू चाहिँ नभएको हो कि, त्यसैले इन्फर्मेसन नआएका हुन् कि भन्ने मलाई आफूलाई चाहिँ लाग्यो। मेरो एउटा पुरानो अनुभवले गर्दाखेरि जस्तो चाइनासँग हाम्रो गर्नुपर्ने एउटा डिप्लोमेटिक राज्यले अहिले के गरेर सरकार चेन्ज भयो, होइन समन्वय सहकार्य हुन्थ्यो, हाम्रो संयन्त्रहरूबिच समन्वय सहकार्य हुन्थ्यो।
विगतमा चाहिँ कसरी समन्वय सहकार्य गरिन्थ्यो संयन्त्रहरूबीच,
अब अहिले यसरी हुन्थ्यो भनेर त्यो अहिले भन्न सम्भव पनि छैन।
कर्मचारी तहदेखि लिएर
हरेक तहमा हुन्थ्यो। सरकार चेन्ज हुने बित्तिकै राजदूतहरूसँग यो किसिमको डिजास्टरको कुरा हुनसक्छ, क्रस बोर्डर क्राइमका कुराहरू हुन सक्छन्।
कूटनीतिक तहसम्म?
जस्तो अहिले हामी चेन्ज भयो, सरकार चेन्ज भयो, सरकार चेन्ज हुने बित्तिकै अपराधी भागेछ भन्न पाइँदैन नि त, अपराधको मात्रा घटेछ भन्न त पाइँदैन नि त। तर त्यससँग मैले तुलना गर्न खोजेको होइन, जुनसुकै घटना पनि घट्न सक्छन्, तर घट्न सक्छन् भनेर राज्यले आफ्नो डिप्लोमेटिक चाल चाहिँ हातहरू बढाउनुपर्छ, राज्य संवेदनशील बन्नु पर्यो।
राज्य संवेदनशील बन्नु पर्यो,
यस्ता यस्ता घटनाहरू यो ठाउँमा घट्न सक्छन्, त्यस कारणले यसको लागि मेजरमेन्ट यो हो। अहिले त हामी यहाँ सुगम ठाउँको डिजास्टरको कुरा गरिरहेका छौँ, डोल्पा कर्णाली जस्ता ठाउँमा पनि त यस्ता हुन सक्छन् नि त। त्यहाँ भयो भने के गर्ने, त्यहाँ हुँदाखेरि त्यसको बचावट के गर्ने? त्यस कारण यस्ता कुराहरू राज्यले बेलैमा सोच्नुपर्छ जस्तो लाग्छ। अलि कमजोर आँकेको कि जस्तो अहिले म के भन्छु भने, भन्नु त नहुने हो, तर पनि के भन्छु भने अलिकति अनुभव नभएका सरकारमा हुनुहुन्छ, अनुभव छैन भनेर त्यो किसिमले एउटा प्रिभेन्सन आफूलाई बचावट गर्न त सकिन्छ, तर राज्यको हिसाबले पब्लिकको हिसाबले त्यो बचावटको अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री, राज्य सरकार, सचिव, मन्त्री भएको मान्छे जहिले पनि परिपक्व नै हुन्छ भन्ने कुरो हामीले चाहिँ अनुमान गर्छौँ।
आवश्यक समन्वय सहकार्य पनि गर्नु पर्यो।
जे चाहिनुपर्ने सबै कुरो गर्नुपर्छ।
फेरि
मलाई थाहा थिएन, मलाई ब्युरोक्रेसीले साथ दिएन भन्न पाइएन।
देशमा सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तह छ, नागरिक समाज, बुद्धिजीवी, कर्मचारी तन्त्र, सुरक्षा निकाय, सबैलाई मिलाउन त सक्नु पर्यो।
त्यो हुनुपर्ने पर्याप्त चाहिँ जस्तो ल उदाहरणको लागि म आजै भन्छु, आजै पनि गृहमन्त्रीज्यूले के अरे हाम्रो सदनमा जवाफ दिनुपर्छ यो घटना घट्यो भनेर। तर हो उहाँ विपदको प्राधिकरणको बैठकको कारणले गर्दाखेरि जान सक्नु भएन, तर पनि तीबाट पनि अहिलेको सूचना प्रविधिको यस्तो यो जमाना छ, हामी प्राधिकरणबाटै पनि संसदलाई सम्बोधन गर्न सक्ने अवस्था हुन्थ्यो, परराष्ट्र मन्त्रीज्यूले गर्ने होइन। त्यस कारणले गर्दाखेरि यी यस्ता कुराहरू कहिलेकाहीँ काम गर्दै जाँदाखेरि तलमाथि हुन सक्छन्, यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। र विपद जस्तो ठुला ठुला अपराधहरू जस्तो विषयमा घटना घट्यो भनेदेखि त्यो चाहिँ राज्यले क्षम्य गर्दैन, पब्लिकले क्षम्य गर्दैन भनेर मलाई चाहिँ त्यो लागेको छ।
सूर्यबहादुर थापाजी, कमजोरी कहाँबाट भयो?
अब यो कहाँबाट भयो भन्दा पनि अब एउटा चाहिँ हामीले अहिलेको एक्ज्याक्टली अहिले दुई तिनवटा कुरा विगत यसो छ।
तपाईँले त हेरिरहनु भएको छ नि त, प्रकोपको अध्ययन गर्नुभएको छ विगतदेखि अहिलेसम्म आइपुग्दाखेरि विगत र अहिलेमा के फरक पाउनुभयो?
अब यो विपद, समग्र विपदको व्यवस्थापनको कुरालाई हेर्ने हो भने हामीसँग थुप्रै नीति नियम कानुनहरू छन्, त्यसको प्रभावकारी कार्यान्वयन छैन। मैले एकदमै उहाँलाई पनि थाहा छ। अनि त्यसपछि हाम्रा चाहिँ तपाईँको हाम्रा विभिन्न संयन्त्रहरू छन्। यहाँले भन्नुभयो कि सङ्घीय छ, प्रदेश छ, स्थानीय छ, त्यसले जिम्मेवारी बोध गरेको छैन। त्यहाँ तपाईँको जोखिम, मैले अघि पनि नि, जोखिम न्यूनीकरणको क्षेत्रमा लगानी छैन, पूर्व तयारीको क्षेत्रमा लगानी छैन। अहिले यस्तै खालको घटना घट्यो त विपद भयो भने तत्काल तपाईँको राहत उद्धारको लागि हाम्रो रिसोर्स मोबिलाइजेसन तत्काल हुन्छ। ऊ ठुलो कोष।
यस्तो अवस्थामा जोखिम न्यूनीकरण चाहिँ कसरी गर्ने त?
अब यस्तो छ, यसको अघि पनि भने नि, एउटा त हाम्रो यो बहुप्रकोपीय जोखिम भएको देश हो, यो एउटा मात्रै जोखिम भएको ठाउँ छैन। यो बाढी, पहिरो, आगलागी, शीतलहर, भूकम्प, महामारी हरेक कुराको छ। तर अहिलेको घटना चाहिँ अहिलेको यो घटना फरक हो।
तथापि अहिले बाढीको वितण्डाको कुरा गर्दाखेरि, तिब्बत क्षेत्रबाट आएको बाढीको कुरा गर्दा
यो फेरि यो तिब्बत क्षेत्रमा, तिब्बतमा तपाईँको के भनिँदैछ भने अब यसको तथ्य सत्य त्यति आउँदै होला।
त्यहाँ तिब्बतमा चाहिँ तपाईँको उतापट्टि पार्टमा चाहिँ चाइनाको तिब्बत पार्टमा चाहिँ पहिरो गएर ठुलो त्यहाँ चाहिँ ताल जमेर त्यो ताल फुटेर त्यसपछि त्यसको सारा त्यो चाहिँ लेदोसहित यतातिर नेपालभित्र छिर्यो भन्ने कुरा छ। अब त्यसको सत्यता थियो। अघि पनि हामी कुरा गऱ्यौँ नि, नेपाल सरकारले अब अघि पनि भन्यो यो के अरे यो 82 सालकोमा चाहिँ यहाँ यो सरले जोड्नुभयो होइन, आयो भनेपछि आज यत्रो भयो नि त। त्यही बेला पनि यो कुरा उठाएको थियो, क्रस बोर्डरको चाहिँ तपाईँको अर्ली वार्निङ सिस्टम चाहिँ डेभलप गर्नु पर्यो है भनेर त्यही बेलादेखि कुरा उठेको। तर त्यो घटना घटेपछि बिर्सिने, हामी कहाँ के बानी छ भने त्यो घटना घटिसकेपछि तुरुन्तै चाहिँ एकदमै हार गुहार रोइ कराई सारा दुःख मनाउ गर्ने छ, त्यसपछि फेरि बिर्सिने चलन छ क्या। यो सबभन्दा दुःखदायी कुरा चाहिँ हाम्रो यहाँ छ। त्यो बेलाको त्यो घटना घटना साथै चाइनिज सरकारहरूसँग चाहिँ हाम्रो एउटा वार्ता गरेर एउटा अर्ली वार्निङ सिस्टमको डेभलप गर्न सकेको भए चाइनामा यो घटना घटना साथ उसले के भन्थ्यो, हामी कहाँ पहिरो गएर यस्तो खालको अवस्था छ, नेपालमा पनि त्यसको असर पर्न सक्छ, तत्काल तपाईँले आफ्नो सुसूचित गरिहाल्नुहोस् भन्ने हुन्थ्यो नि त।
तुरुन्त जानकारी गराउनु पर्यो नि त। आज दिनैभरि खैला बैलामा
आज दुनियाँ खैरामा छ होइन। अब यद्यपि हामीसँग भएको स्रोत साधन चाहिँ परिचालन भएको छ है अहिले, किनभने हामीले पनि देखिरहेका छौँ, किनभने यस्तो बेलामा अरू कुरा गर्ने कुरा पनि होइन, बिहानैदेखि जानकारी पनि आएको छ, सुरक्षा निकाय परिचालन पनि भएको छ, बैठक पनि बसिरहेछ, हेलिकप्टर मोबिलाइज भइरहेछ।
जानकारी त फेरि बिहानैदेखि आज
अब हामी एउटा चाहिँ नागरिक समाजको, मैले भने एउटा हामी राष्ट्रिय सञ्जालको हाम्रो क्षेत्रबाट पनि अहिले हामीले व्यापक सूचना प्रवाह गरिरहेछौँ, सूचना लिन खोजिरहेछौँ, अब कहाँनिर सहयोग गर्न सकिन्छ भनेर हेरिरहेछौँ। आजै हाम्रो एउटा टोली, भोलिन्टियर टोली चाहिँ तपाईँको यता चाहिँ नुवाकोटतिर उतातिर दौडिसकेको छ होइन। अब त्यहाँ समन्वय गरेर कहाँ सहयोग गर्न सकिन्छ, हामीले के भनिरहेको छौँ अहिले आह्वान गरेका छौँ, व्यक्तिगत रूपमा हुन्छ कि संस्थागत रूपमा हुन्छ कि तपाईँको चाहिँ अब अरू विभिन्न सङ्घ संस्थाबाट हुन्छ कि यो बेलामा हामी सबैले मन फुकाएर सहयोग गरौँ भनेर हामीले आह्वान गरिरहेछौँ। म के भन्न चाहन्छु भने अहिले पनि यो घटना घट्यो, पहिलो काम भनेको त खोज उद्धारकै कुरा हो। यहाँ धेरै मान्छे हराइरहेछन्, यत्रो मान्छे हराइरहेको छ, जम्मा त 70 भन्दा प्लस के 71 72जनाको मात्रै अहिले डाटा आयो मृत्यु नै भएको भन्ने, अरू थुप्रै भइरहेछ। त्यस कारण यो खोज उद्धारमा एकदमै पहिला जोड दिनु पर्यो। त्यसपछि उहाँहरूको चाहिँ तपाईँको घाइतेहरूको स्वास्थ्य उपचारको कुराहरू गर्ने कुराहरू भयो होइन, त्यो खोजनीति गरेर। त्यसपछि अर्को चाहिँ तपाईँको तत्काल राहत उद्धारको कुराहरू कहाँ कहाँ के के सहयोग गर्नुपर्ने हो, त्यो इमिडिएट सहयोग गर्नुपर्ने अवस्था छ होइन। र अर्को कुरा चाहिँ तपाईँ यो मानव के सामाजिकको कुराहरू पनि छ, मनोत्रासको कुराहरू छ। अहिले मान्छेहरू सब अहिले भर्खर पनि म यहाँ तपाईँको आउनुभन्दा अगाडि हाम्रो नेटवर्कको साथीहरूसँग कुरा गरेर चाहिँ के छ सर, एकदमै विक्षिप्त अवस्थामा छ, मान्छेहरू डराइरहेछन्, अब मान्छे हराइरहेको छ आफ्नो परिवारको, एकदमै विक्षिप्त भनेपछि त्यसले एकदम ट्रमा क्रिएट गरिरहेछ भनेपछि त्यो लाइनमा पनि गर्नुपर्ने छ। अब सरकारले नै आज आह्वान गरिसक्यो, हाम्रो विपद व्यवस्थापन प्राधिकरणले, हामी सबैले चाहिँ अलिकति औषधि उपचारदेखि राहतको के अरे सामग्रीहरू सबैले आफ्नो हिसाबले त्यहाँ तर समन्वय गरेर अब यहाँ अहिले सबभन्दा ग्याप भोलि
आफ्नो हिसाबले सहजीकरण गर्ने भन्दा पनि हाउगुजी फैलाउने प्रवृत्ति छ नि त अहिले।
भने सहयोग गर्नु र प्लस समन्वयकारी हुनु पऱ्यो। एउटा यो फेरि यो कस्तो छ भने नि, यो डिजास्टरमा फेरि फेरि खालको बाढी आएको जस्तो सबै एकैचोटि ओहिरिने होइन, पाउनु पर्ने मान्छेले नपाउने, नपाउनु पर्ने मान्छेले पाउने, कहीँ चाहिँ डुप्लिकेसन हुने। त्यस कारण चाहिँ यो समन्वय कुरा अहिले सरकारले पनि गरिरहेछ होइन। र त्यो एउटा समन्वयको पाटोमा पनि सरकारले अलि राम्रोसँग चाहिँ यो अहिलेको तत्कालको लागि यो राहत र सहयोग गर्ने कुराहरूमा पनि हेर्नुपर्छ। अब मलाई लाग्छ त्यसपछि पुनर्स्थापना पुनर्निर्माणका कुराहरू आउँछ, त्यो छ। र सरकारले यो आजको यो घटनाबाट अझै फेरि सिकेर, यद्यपि हिजोदेखि सिक्न पर्ने हो, यो हाम्रो चाइनासँगको त यो जुन तिब्बतसँगको कुरा चाहिँ भोलिको दिनमा पनि आज फेरि तपाईँको एक महिनापछि 10 दिनपछि फेरि पनि हुनसक्छ नि त भने तुरुन्तै चाइनिज गभर्मेन्टहरूसँग कुरा गरेर एउटा क्रस बोर्डरको चाहिँ एउटा चाहिँ विषयमा चाहिँ एउटा एग्रिमेन्ट नै गरेर यस्तो सूचनाहरूको आदान प्रदानको टाइमले अर्ने भन्ने कुराहरू गर्ने कुराहरूमा हामीले गर्नुपर्छ। र अर्को कुरा अघि भने जस्तो हामीसँग भएको नीति नियम कानुनको चाहिँ प्रभावकारी कार्यान्वयन हुन जरुरी छ। भयो कि भएन भनेर अनुगमन गर्ने सिस्टम छैन कि। अहिले तपाईँलाई म जानकारी गराउँ, अस्ति भर्खर आज खास बैठक चाहिँ प्राधिकरणमा अर्कै विषयमा थियो। हामीले यो चाहिँ तपाईँको विपद प्रतिकार्य योजना भनेर एउटा प्राधिकरणले बनाएको थियो, विभिन्न स्टेक होल्डरहरूसँग कन्सल्टेसन गरेर, अनि त्यसको चाहिँ ठाउँ ठाउँमा कार्यान्वयन पनि भइरहेको थियो र त्यसको कति भयो यसपालि त्यति क्षति भएन भन्ने हामीले लिइरहेका थियौँ। यसैको आज एउटा मूल्याङ्कन छलफल गर्ने भनेर प्राधिकरणमा बैठक बोलाएको, तर अर्कै घटना आइपुग्यो र त्यो चाहिँ आज त्यतातिर मूल्याङ्कनको पाटोभन्दा त्यो यतातिर गयो। भने यस्तो खालको योजना बनाएको कुराहरू, बनाएको कानुनहरू, नीति नियमहरू कति भयो अनि जिम्मेवार निकायले त्यो काम गर्यो कि गरेन, जिम्मेवार व्यक्तिले त्यो जिम्मा लियो कि लिएन भनेर यो चाहिँ डिजास्टर गभर्नेन्स भन्छ क्या, विपद सुशासन। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, प्रोत्साहित गर्ने र जिम्मेवारी लिएको मान्छेले एउटा सानो सूचना नदिएको कारणले मान्छे मऱ्यो भने त्यसले जिम्मेवारी लिनुपर्छ कि पर्दैन, एउटा सानो घन्टी बजाउनु पर्छ भन्ने कुरालाई त्यो ध्यान दिन जरुरी छ।
आशिष गजुरेलजी, तपाईँहरूले जिम्मेवारी लिनु पर्दैन? तपाईँ त अहिले प्रश्न गर्ने ठाउँमा हुनुहुन्न, जवाफ दिने ठाउँमा हुनुहुन्छ, जवाफदेही बन्नुपर्छ। तपाईँ त सत्तारूढ सांसद हो, तपाईँकै पार्टीको सरकार छ, चुकिरहेछ चाहिँ कहाँ?
होइन, अहिले पनि मैले भने अहिले खोजी काममा उद्धार काम एकदमै प्रभावकारी भइरहेको छ होइन। अघि यहाँ
जस्तो तपाईँले नै दृष्टान्त दिनुभयो नि, अघिल्लो वर्षको असोज महिनामा भएको विपत्ति, त्यो पाठ सिकेर केही न केही त गर्नु पर्थ्यो होला नि।
पर्थ्यो।
घैँटोमा घाम चाहिँ कहिले लाग्ने?
अब यस्तो हो, अहिले पनि मैले भने अब अलिकति यो इन्फर्मेसनको चाहिँ ल्याप्स भयो हो कि जस्तो मलाई लाग्यो होइन। जस्तै अब मेरो पनि कमजोरी हो, मैले पनि बेलैमा यी कुराहरू अब गर्नु पर्थ्यो, तर म अब अरू कुरामा व्यस्त भएँ होला। अब मलाई लाग्यो कि अब यत्रो हाम्रो चाहिँ विपद व्यवस्थापन प्राधिकरण छ, गृह मन्त्रालय छ, अनेक संयन्त्रहरू छन्। उहाँहरूले चाहिँ 2082 असारको जुन घटना यो यसको चाहिँ अब मेमोरी छ होला, त्यो अनुसारले हाम्रो तयारी अवस्थामा छ। मेरो बुझाइमा त यो अर्ली वार्निङ सिस्टम चीन र नेपाल बिच पनि जडान भइसकेको छ, जडान भयो भन्ने पनि थियो मेरो इन्फर्मेसनमा।
खोइ त चीनसँग समन्वय सहकार्य हुन सकेको खोइ त,
हो, त्यो चाहिँ
बेलैमा वार्ता हुन सकेको खोइ त, जानकारी लिन सकेको खोइ, पूर्वसूचना लिन सकेको खोइ, सरकार टु सरकार किन वार्ता हुँदैन, कूटनीतिक वार्ता किन हुँदैन, कर्मचारी तहमा किन समन्वय छैन?
अब यो कुरामा चाहिँ तपाईँको समाधान गर्नको लागि चाहिँ अब सिरियसली नेपाल सरकार र चीन सरकारको चाहिँ एउटा चाहिँ छलफल हुनुपर्छ र एउटा जोइन्टली यसको चाहिँ न्यूनीकरण गर्नको लागि योजना बनाएर कार्यान्वयन गर्नुपर्छ। अब अहिले हामीले देखिरहेको छौँ जस्तै
अहिले चीन सरकारसँग समन्वय भइरहेछ कि छैन? किन भन्दा घटना त भइसक्यो, समस्या त आइसक्यो,
होइन, अहिले त समन्वयन भएको छ, कुरा पनि भएको छ, खालि यो अर्ली वार्निङ सिस्टमको चाहिँ किन यो काम गरेन, के भएछ भन्ने कुरा चाहिँ अलि सोधखोजको विषय छ। र अर्को अब यी कुराहरू अब अहिले त उद्धारको कामहरू भइरहेको छ होइन।
त्यो विषयमा अहिलेसम्म सोध्नु भएको छैन।
अब त्यो त्यसपछि त्यो सवालमा पनि हामी उठ्छौँ।
सरकार तहमा के कुराकानी भइरहेछ?
अनि सरकार तौरमा त अहिले त खोज र उद्धारको कार्यलाई प्रभावकारी बनाउने भन्ने हो, त्यही
अहिले गर्न त त्यही हो।
चीनले आवश्यक समन्वय, सहकार्य, सहयोग गरेछ,
गरेछ उहाँकोबाट पनि आएको छ होइन। जस्तो आज हाम्रो
आवश्यक स्रोत साधन दिएको छ। नेपालको स्रोत साधनले मात्रै भ्याउने अवस्था छैन।
होइन, त्यो चाहिएपछि उहाँहरूले दिन्छु भन्नुभएको छ।
भारतले त सहयोग गरेछ, अरू देशहरूले पनि सहयोग गर्दैछन्।
आज भारतको प्रधानमन्त्रीले पनि हाम्रो प्रधानमन्त्रीज्यूलाई फोन गरेर चाहिँ अब सहयोग कस्तो खालको गर्नुपर्छ चाहिँ खबर गर्नुहोस्, हामी सहयोग गर्न तयार छौँ भन्नुभएको छ। चीन सरकारको पनि त्यो छ होइन। तर मैले भन्नु खोजेको कुरा के हो त भन्दा जस्तो हाम्रो त चीनसँग पनि लामै बोर्डर जोडिएको छ उत्तरतिर होइन। अब यस्तो धेरै ठाउँ छ, जस्तो अहिले हामीले हेऱ्यो भने पनि एउटा तपाईँको रसुवामा भनौँ, अर्को तातोपानीमा पनि त्यस्तै छ, भोटे कोसी नै हो, दुवैतिर भोटे कोसी नै भन्छौँ होइन। त्यसको पनि सिन्धुपाल्चोक।
एकातिर रसुवा, अर्कोतिर सिन्धुपाल्चोक।
अब मलाई यो विषयमा अलि बढी किन जानकारी छ भन्दा मैले सुक्खा बन्दरगाहमा काम गरेको, रसुवामा पनि सुक्खा बन्दरगाह निर्माणाधीन छ। यस्तै यो अघिल्लो वर्षको चाहिँ लेदो बाढीले
पूर्वाधारविद हुँदै पूर्वाधार विकास समितिको सभापति नै बनिसक्नुभयो, जिम्मेवार ठाउँमा हुनुहुन्छ तपाईँ।
अहिले रसुवाको टिमुरेमा पनि त्यसरी नै पोहोर बगाएको हो चाहिँ बन्दरगाह निर्माणाधीन। त्यस्तै तपाईँको तातोपानीमा पनि सुक्खा बन्दरगाह छ जुन चीन सरकारकै सहयोगले बनाएको हो। त्यो पनि तपाईँको यति चाहिँ त्यो भोटेकोसीले काट्दा काट्दा त्यो पनि बगाउने स्थितिमा छ। त्यही भएर हामीले योभन्दा अघिल्लो वर्ष इन्टरमोडल यातायात विकास समितिबाटै 70-75 करोडको चाहिँ हामीले ठेक्का लगाएको थियौँ त्यो भोटेकोसीको चाहिँ त्यो प्रभाव कम गर्नलाई भनेर। भनेपछि दुवैतिर उति नै जोखिम छ। र अर्को कुरा सङ्लो पानी आइदिएको भए भए यति बढी क्षति पनि हुँदैन थियो होला। यो त लेदो आएपछि यसले बढी प्रेसर, बढी चाहिँ त्यो भार वहन हुने भएको भएर यसको चाहिँ क्षति बढी नै हुन्छ होइन।
अहिले क्षति चाहिँ कति भयो त पूर्वाधारमा?
अब पूर्वाधारमा आज
केही आकलन गर्नुभएको छ? हाइड्रो पावरदेखि, पुलदेखि, सडकदेखि, घर बस्ती,
पूर्वाधार विकास मन्त्रीज्यूले पनि भन्नुभएको छ 2 खर्बभन्दा बढी चाहिँ रुपियाँको चाहिँ विनाश भएको छ भनिएको छ।
भन्सार कार्यालयदेखि लिएर बैङ्कदेखि लिएर सारा ध्वस्त भयो नि त।
अब पूर्वाधारभन्दा पनि धेरै मानिसहरूको चाहिँ क्षति भएको छ। त्यो चाहिँ एकदमै दुःखको कुरा हो, दुःखका साथ आज भन्नुपर्छ होइन। आज हामीले सदनमा पनि धेरै यही विषयमा छलफल गऱ्यौँ।
कम्तीमा पनि मानवीय क्षति हुनबाट त रोक्न सकिन्थ्यो नि त।
अब कम गर्न सकिन्थ्यो, रोक्न सकिन्थ्यो होइन।
म यसैलाई अलिकति जोडेँ है त ऋषि, यसैलाई मैले के गरेँ भने जस्तो मान्यज्यूले भन्नुभयो सिस्टम डेभलप गर्नुपर्छ, वास्तवमा जरुरी हो, तर सिस्टम डेभलप गर्न खर्च लाग्छ, टाइम लाग्छ, दुईवटा सरकारबिचको समन्वयको कुरा हुन्छ।
त्यही भएर
त्यसको लागि रोक्छ चाहिँ कसले?
सुन्नु नि त, त्यो रोक्छ भन्ने कुरो त्यो चाहिँ टाइम लाग्न सक्छ, ठेक्कापट्टा होला, त्यसमा पनि टाइम लाग्छ। तर जस्तो त्यहाँ एउटा पानी थुनिएर बसेको छ, पानी थुनिएर बसेको त एउटा सामान्य लेम्यानले पनि बुझ्छ। त्यहाँको र पारिपट्टिको र त्यहाँको मान्छेबिच सामाजिक सांस्कृतिक सम्बन्ध पनि होला।
त्यसले पनि खबर गर्छ, सतर्क भएर बस, यहाँ पानी थुनिएर बसेको छ, तिमीहरू सतर्क भएर बस भनेर भन्न सक्छ। त्यो कुरो हाम्रो सबभन्दा लोकल स्तरको सरकार भनेको प्रहरी हो, स्थानीय प्रहरी हो, सशस्त्र प्रहरी पनि हुनसक्छ त्यहाँ के छ भने र त ऊ मार्फत त्यो प्रहरीको सूचना चाहिँ त्यहाँ स्थानीय समन्वय गरेर लिन सक्यो भए यत्रो क्षति चाहिँ हुँदैन थियो होला जस्तो मलाई लाग्छ।
प्रहरी नै बेपत्ता भएको छन्, प्रहरीले नै ज्यान गुमाउनु पर्ने अवस्था, हराउनु पर्ने अवस्था,
अब तर त्यो लिने बानी बसाल्नु पर्यो।
प्रहरीदेखि भन्सारका कर्मचारीहरूसम्म सुरक्षित रहेनन्।
कोही पनि छैनन्, कोही पनि छैन।
आम नागरिकको त कुरै छोडौँ,
तर हामी प्रविधि भन्दा पनि पहिले हामी प्रविधि त नेपाल, चीन, नेपाल, भारत बिच बोर्डर त खुल्ला छ, सबै ठाउँ डिजास्टर हुने सम्भावना छ। तर हामीले प्रविधि जरुरी छ र पुग्यो, प्रविधि जरुरी छ,
चीनमा पनि क्षति चाहिँ पुग्यो नि, यसमा चीन दोषी देखिन्छ र?
होइन मैले भन्न खोजेको नि प्रविधि जरुरी छ, तर इन्फर्मेसन त्योभन्दा अगाडि व्यक्तिगत रूपमा डिजास्टरमा लोकलले दिएको इन्फर्मेसन चाहिँ हामीले लिने बानी बसालिदियो भने यस्ता क्षति कम हुन्छन्। किनभने त्यो आज झट्टै थुनिएर झट्टै फुटेको पनि होइन होला जस्तो लाग्छ, त्यो केही दिन थुनिएर विस्फोट भएको चिज होला जस्तो लाग्छ,
चीनकै पनि बस्ती सखाप भयो, नागरिकहरू हराए, बेपत्ता छन्, क्षति त दुवैतिर भयो नि।
सखाप भयो दुवैतिर छ। तर त्यो क्षतिको सेयरिङ गर्ने, त्यहाँ यस्तो डिजास्टर छ है, यो फुट्न सक्छ है भनेर त्यो सेयरिङ गर्ने सिस्टम चाहिँ हामीले डेभलप गरेको भए, सांस्कृतिक आदान प्रदान त्यो गाउँको र पारी गाउँको मान्छेबिचको एउटा कम्युनिकेसन आदान प्रदान गरेको भए यत्रो क्षति हुँदैन थियो होला। जस्तो हामी पनि पहिले पहिले विभिन्न ठाउँका हिम पहिरोहरूको आकलन आउँथ्यो, यस्तो यस्तो छ भनेर, तर के अरे कोशी किनारका तटका मान्छेहरूलाई सतर्कका जिल्लाहरूलाई सतर्क रहन माइकिङ गर्न लाउनु भनेर त्यतिखेर पनि खबर आउँथ्यो। म ओखलढुङ्गा थिएँ त्यतिखेर, एउटा कुन हिमतालको विस्फोटको सम्भावना थियो, विस्फोट त भएन, तर म ओखलढुङ्गाको सिडिओ हुँदाखेरि हामीले एफएम र अब मिलेसम्मका हामीले स्थानीय उयोहरू प्रयोग गऱ्यौँ, विस्फोटै भएन, केही समस्यै भएन।
तपाईँ ओखलढुङ्गाको सिडिओ हुँदाखेरि
तर त्यो किसिमको त्यो भनेको प्रविधिले ल्याएको थिएन, त्यो भनेको सामाजिक रूपमा रिलेसन कायम गरेर ल्याएको समाचार हो। त्यस्ता किसिमका समाचार चाहिँ ल्याउने बानी बसाल्नुपर्छ होला जस्तो लाग्छ। प्रविधि आउँदै गर्छ, प्रविधि पनि सँगसँगै जानुपर्छ, तर त्यो किसिमको बानी बसालियो भने डिजास्टरलाई हामीले कम गर्न सक्छौँ एउटा। दोस्रो कुरो अब के गर्ने, अबको पनि पाटो त झन् जटिल छ। अबको पाटो भनेको कस्तो छ भने गभर्मेन्टले हो, गभर्मेन्टको को त हामीले पहिले गरेको अनुभव चाहिँ म भन्छु, एउटा कमान्ड पोस्ट भनेर गृह मन्त्रालयमा खडा गरेको थियो, उसले सबैलाई समन्वय गर्थ्यो। एक दुई दिनमा सम्माननीय प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्रीज्यू आएर के के गरेको छ, मुख्य सचिवज्यू प्रधानमन्त्रीज्यूहरू आएर, अब एपेक्स लेभलको त उहाँहरू नै हो, उहाँहरूले आएर के के गर्नुभएको छ तपाईँहरूले, अहिलेसम्म के भएको छ भनेर उहाँले ब्रिफिङ लिनुहुन्थ्यो। ब्रिफिङ गृहमन्त्री गृह सचिवले त्यहाँ गर्नुहुन्थ्यो। त्यो किसिमको प्रणाली विकास गरौँ भने हो। अब यहाँ होइन सबै हामी सरकारै हौँ भनेर भौतिक योजना मन्त्रालयले छुट्टै गर्न थाल्यो, आर्मीले छुट्टै गर्न थाल्यो, नेपाल प्रहरीले छुट्टै गर्न थाल्यो, सशस्त्रले छुट्टै गर्न थाल्यो भने झन् भत्ताभुङ्ग हुन्छ।
सरकारी संयन्त्र बिचै समन्वय भएन भने त समस्या आउँछ।
बिच समन्वय गर्ने एउटा कमान्ड पोस्ट चाहिँ चाहिन्छ, चाहे प्रधानमन्त्री कार्यालयमा होस्, चाहे गृह मन्त्रालयमा होस्, अथवा कहाँ राख्नुपर्छ, चेन अफ कमान्ड चाहिँ चाहिन्छ।
यस्तो बेलामा झन् चेन अफ कमान्ड चाहिन्छ।
जस्तो कतिपय म हेलिकप्टरको व्यवस्थापन गर्न एयरपोर्टमा खटेको थिएँ त्यतिखेर 72 साल भूकम्पमा खटेको थिएँ। त्यतिखेर हामीलाई कुट्छौँ मार्छौँ पनि भनेको थियो, किनभने हेलिकप्टर 12-15वटा थिए, सबै हेलिकप्टर सबै ठाउँ पुर्याउनै सकिँदैन।
अहिले चाहिँ जसरी उद्धार कार्यको लागि स्रोत साधन संयन्त्रहरू परिचालन गरियो त्यो पर्याप्त थियो?
त्यतिखेर अहिले पनि अब त्यो त पर्याप्त भएको होला अब होइन, त्यो त हामी अब अहिले कति चाहिने हो भन्ने नै आकलन गर्न सकेको छैन, पर्याप्त भएको छ।
अहिले सूर्यबहादुर थापाजी, हामीसँग पर्याप्त स्रोत साधन संयन्त्रहरू छन्
हजुर, हामीसँग अब हामीलाई चाहिने पर्याप्त स्रोत साधन त छैन।
विपद व्यवस्थापनको लागि?
हेर्नुहोस्, एउटा अब हामी अब एउटा चाहिँ गरिब राष्ट्र हो होइन, अब होइन फेरि बहुप्रकोपीय जोखिममा छौँ। हामीलाई चाहिने प्राप्त भएका प्रविधि, हामीसँग भएका स्रोत साधनलाई अधिकतम परिचालन गर्ने हो।
भएका प्रविधिलाई कसरी उपयोग गर्ने?
मलाई लाग्छ अहिलेको यो अहिले डिजास्टरको यो भइसकेपछि जुन यो अहिले फ्लड ल्यान्डस्लाइडको जुन कुरा भयो, यो भइसकेपछि चाहिँ मैले अब यसो बुझ्दाखेरि अहिले थाहा पाएको आएको इन्फर्मेसन अनुसार चाहिँ हामीसँग भएको स्रोत साधनहरूलाई प्रयोग गर्ने काम सुरु गरिसकेकै छ।
होइन, सुरक्षा निकाय परिचालन भएको छ, हेलिकप्टर परिचालन भएको छ, रिसोर्सेस मोबिलाइजेसन गरिसकेको छ। यद्यपि त्यो पर्याप्त छ छैन आफ्नो ठाउँमा छ होइन। अब त्यसको त इन्फर्मेसन आउँदै गर्ला। अब अहिले भर्खर मैले यहाँ आउनुभन्दा अगाडि उता चाहिँ हाम्रो नेटवर्कको साथीहरूबाट चाहिँ इन्फर्मेसन लिँदा त्यहाँको लोकल गभर्मेन्टले पनि आफू रिसोर्स मोबिलाइजेसन गर्ने यताउति गर्ने काममा उहाँहरू पनि लागिसकेका छ भन्ने कुराहरू आइरहेछ। अरू डेभलपमेन्ट पार्टनरहरूले पनि आजैदेखि उहाँहरूले अब त्यहाँ त ठुलै रिसोर्सेस खर्च हुने अवस्था छ। थुप्रै आइएनजिओहरू, डोनर साथीहरू आज हामी एउटा मिटिङमा सँगै पनि थियौँ दिउँसो, यही डिजास्टरको ह्युमेनिटेरियन कुरामै गर्दै थियौँ, तर अचानक यो घटना त्यो मिटिङै छोडेर उहाँहरू दौडादौड गरेर जानुभएको छ। यसको मतलब के भने उहाँहरू आफ्नो कन्ट्री चाहिँ जुन हेडक्वार्टर छ त्यहाँ चाहिँ अब यो नेपालको बारेमा सिचुएसन बारेमा इन्फर्मेसन दिएर रिसोर्स नेपालको लागि ल्याउनको लागि लागिरहनु भएको छ। मलाई लाग्छ त्यहाँबाट पनि त्यो रिसोर्सेस आउँछ। अब त्यसलाई प्रपर युटिलाइजेसनको कुरा हो। अब प्रपर युटिलाइजेसन गर्ने कुरामा गभर्मेन्टले कोअर्डिनेसन गर्ने कुराहरू, गभर्मेन्टले फेसिलिटेसन पनि गर्नुपर्छ क्या। कहिलेकाहीँ हाम्रो चाहिँ बाहिर ल्याउने स्रोत साधनलाई गभर्मेन्टले राम्रो सहजीकरण नगरिदिएको कारणले नै यता आउने कुराहरू रोकिरहेको अवस्था छ। 72को हामीले भूकम्पमा हेऱ्यौँ। अनि अर्को कुरो चाहिँ फेरि तपाईँको यो अलिकति खुल्ला गर्दा फेरि जथाभावी को आयो को आएन होइन। जो मैले अस्ति एकजना चाहिँ गृहको एकजना हजुरको चाहिँ विपद व्यवस्था महाशाखाको चाहिँ हाम्रो प्रमुख सदस्यजीले भन्दा त्यो 72 सालको कुरामा तपाईँको भिसै नलागिकन पासपोर्ट मात्रै बोकेर पनि एयरपोर्टमा वार्ती आएको थियो अरे होइन।
छिरेका छन्।
अब त्यहाँ सहयोग गर्छु भनेर आएको छ, त्यहाँ रोक्यो भने लफडा हुन्छ, ल जे हुन्छ हुन्छ भनेर यसरी पठाइदिनु भने नाम र पासपोर्ट नम्बर मात्रै पनि लेखेर पठाउनु पर्ने अवस्था आएपछि त्यो पनि एउटा हाम्रो लर्निङ हो क्या। त्यो लर्निङबाट लिएर गभर्मेन्टले एउटा त्यो खालको अर्को एउटा चाहिँ मेकानिजम बनाउनु पर्थ्यो, तर त्यो बनाएको छ जस्तो मलाई लाग्दैन। अहिले उहाँहरूले सुन्दाखेरि अब हजुरलाई पनि होइन
यस्ता बेला त जसले पनि दाउ हेरेर बसिरहेका हुन्छन्।
यसमा मैले अलिकति जोडेँ के भने, जस्तो हामीले बिरामी हराएका छन्, यो पत्याउनुहुन्छ?
हो त्यो हुनुपर्छ क्या त्यो कुरा चाहिँ।
जस्तो रसुवा नुवाकोटबाट भूकम्प पीडित बिरामीहरू हेलिकप्टरबाट ल्याइयो काठमाडौँमा। पहिलो दिन दोस्रो दिन नजिकैको केएमसी हस्पिटल लगियो, त्यहाँ प्याक। कहाँ लाने भन्दाखेरि एम्बुलेन्सले जहाँ खाली छ त्यहाँ लगेर राखिदियो। तर हाम्रो त्यहाँ कमसेकम स्वास्थ्यकर्मीको एउटा टिम फलाना हस्पिटलमा खाली छ त्यहाँ लाने भनेर चाहिँ एउटा नबस्ने हो भने त्यो बसेको थिएन सुरुमा, पछि हाम्रै प्रेसरले त्यहाँ राखेको हो। र त्यसरी गर्दाखेरि बिरामी सुरुमा एक दुई दिन हराए पनि।
आशिषजी, यस्ता यस्ता मुद्दा र सवालहरूमा चाहिँ सरकार अनि संसद, राष्ट्रिय स्वतन्त्र पार्टी, राजनीतिक दलहरू कतिको संवेदनशील छन्?
होइन, यसमा एकदमै धेरै संवेदनशील छौँ होइन, र आज पनि हामीले चाहिँ धेरै परिचालन गऱ्यौँ होइन। अब चाहिँ भएका स्रोतहरू अब हेलिकप्टरदेखि लिएर अब यो उद्धारको लागि चाहिँ जुन यो सुरक्षा बलहरू प्रयोग भएको छ यो,
सुरक्षा निकाय
कति बेला के गर्ने, केलाई प्राथमिकतामा राख्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई अलि थाहा छैन हो। आज संसद बैठक लामो समयसम्म राख्नुभयो भनेर आलोचना भइरहेछ नि,
अनि त्यस्तो लामो होइन, आज चाहिँ सबै कार्यसूची हटाइएको हो, खालि आकस्मिक होइन।
तथापि बेलैमा समन्वय गर्न सकिन्थ्यो।
त्यसमा त्यो आज त्यो होइन
प्राथमिकता केमा दिने, राज्यलाई कसरी सघाउने, उद्धार कार्यमा कसरी सघाउने, राजनीतिक दलहरू कसरी प्रस्तुत हुने, कहाँ समय खर्चिने भन्ने त हुन्थ्यो होला नि।
होइन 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 आज तपाईँले हेर्नु भने संसदमा आकस्मिक बैठक, आकस्मिक त्योमा कुरा संसदहरूले कुरा राख्ने कुरा भयो, त्यसमा पनि यो विपदको सम्बन्धित जिल्लाको मान्यज्यूहरूले आफ्नो चाहिँ विषयवस्तुहरू राख्नुभयो। त्यसपछि हाम्रो अध्यक्ष, हाम्रो चाहिँ सभापतिज्यूले चाहिँ अब यो कसरी राहतको काम भइरहेछ, उद्धारको काम भइरहेछ, खोजको काम कसरी भइरहेको छ भन्ने कुरा र सबैजना देशमा बस्ने विदेशमा बस्ने सबैजनालाई चाहिँ सहयोगको लागि उहाँले आह्वान गर्नुभयो। त्यसपछि चाहिँ प्रश्न उठेका
आशिषजी, गृह मन्त्रालयको पूर्व प्रवक्ता फणीन्द्र मणिजीले भन्नुभयो अनुसार उहाँले भने जस्तै सरकार के अलि अपरिपक्व, अनुभव अलि कम भएको जस्तो देखिया छ?
अनि यस्तो हो, अब तपाईँको विपदमा चाहिँ अब सबैलाई हामीलाई थाहा छ हामीको चाहिँ स्रोत साधनमा चाहिँ कमी भएकै देश हो होइन। अब यसको लागि यस्ता विपदको लागि अब चीन जस्तो यति चाहिँ प्राविधिक रूपमा यति अगाडि भएको मुलुक होइन, उनीहरूको स्रोत साधन यस्ता चाहिँ तपाईँको उद्धारकर्मीहरूको त कमी नभएको देश हो नि त चीन। त्यहाँ त यस्तो विपदमा चाहिँ यस्तो चाहिँ क्षति भयो भनेपछि नेपालले त क्षति नबेहोर्ने भन्ने होइन। तैपनि म के भन्छु भन्दा हामीले भएको संयन्त्रलाई चाहिँ अप्टिमम रूपमा प्रयोग गर्न सफल भयौँ, यो हाम्रो एउटा चाहिँ राम्रो काम भयो। तर एउटा के अनुभव भयो भन्दा यतिले पुगेन, थप हामीले चाहिँ यस्ता खालका विपद न्यूनीकरण गर्नको लागि, विपद हुनै नदिनको लागि चाहिँ ठुलो लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिलो पनि जानकारी नभएको होइन, तर अब यसलाई थप हामीले यो विषयमा जानकारी भयो। अब हामी थप यसमा चाहिँ छलफल चलाउँछौँ। जस्तै पूर्वाधार विकास मन्त्रालयमा अब छलफल चल्छन्, योजना बन्छन् र त्यो अनुसारले लगानी हुन्छ। हामी पूर्वाधार विकास समितिमा पनि यो विषयमा चाहिँ हामी छलफल गर्छौँ। त्यो हिसाबले तयारी अवस्थामा रहनको लागि
आशिषजी, उद्धार, राहत र पुनर्स्थापनाको लागि तपाईँहरूको दृष्टिकोण अनि प्याकेज घोषणा के छ?
अब यो अहिले हामी गृह कार्य गरिरहेका छौँ। आज चाहिँ हाम्रो सभापतिज्यूले पनि भन्नुभयो, पहिला खोजी कार्य, त्यसपछि उद्धार, त्यसपछि चाहिँ राहत प्याकेज र अब यो पुनर्स्थापनाको कामको लागि योजना हामी बनाउँछौँ भनेर उहाँले क्लियर भनिसक्नु भएको छ। त्यही अनुसारले राज्यका संयन्त्रहरूले काम गर्न सुरु गरिसक्नु भएको छ। अहिले चाहिँ हामीले देश विदेशमा रहेका सम्पूर्ण नेपाली साथै अन्य विदेशी मुलुकहरूसँग पनि सहयोगको लागि आह्वान गरिसकेका छौँ। भनेपछि अब पहिला त अब यो खोजेर उद्धार सकेपछि हामी चाहिँ राहतको कुरा भयो, त्यसपछि पुनर्स्थापना होइन पुनर्निर्माणका छलफलहरूमा लान्छौँ र यो एउटा उद्धारको संयन्त्रलाई चाहिँ हामीले ठुलो लगानी गरेर एकदमै बलियो संयन्त्र चाहिँ बनाउनै पर्छ, त्यतातिर हामी लाग्छौँ।
फणिन्द्र मणिजी, तपाईँले बाहिर बसेर हेर्दै गर्दाखेरि अहिले प्रधानमन्त्री, गृहमन्त्री अनि गृह मन्त्रालय अन्तर्गतका निकायहरू हैन, विभिन्न तह र तब्कामा रहेका व्यक्तिहरूको भूमिकालाई चाहिँ कसरी लिइरहनु भएको छ?
सबैजना आफआफ्नो किसिमले लाग्नु त भएको छ, तर यो के रहेछ भने विपद लगायत हरेक विषयमा विगतका सिकाइ, अघि मान्यज्यूबाट पनि आयो, विगतका सिकाइ हामीले हेरेनौँ। जस्तो रसुवामै गत सालमा एउटा क्षति, ठुलो क्षति भएको छ नि, त्यो त त्यसलाई हामी कसरी मिटिगेट गर्ने भन्ने कुरो हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। तर त्यो कुरोमा वास्ता गरिएन। मानिलिउँ रसुवामा गरिएन, अब भोलि खुम्बु क्षेत्रमा यस्तै आउटब्रस्ट भयो भने त्यो त झन् विकट ठाउँ छ, कसरी हामीले गर्ने भन्ने कुरामा चाहिँ हामी सतर्क हुनुपर्छ। र विगतका विपदसँग सम्बन्धित अहिले हामीले होला विपद व्यवस्थापन प्राधिकरण छुट्टै छ, त्यो मात्रै सबै कुरो होइन। विपदमा विगतमा काम गरेका मान्छेहरूको एउटा बैठक राखेर के गर्दा उपयुक्त हुन्छ, यो अनुभव चाहिँ
यो बेलामा सबैको राय, सल्लाह, सुझाव लिनु पर्यो।
लिनु पर्यो, यो बेला चाहिँ लिनु पर्यो।
राजनीति गर्नु भएन, राजनीतिकरण गर्नु भएन,
भएन भएन। जस्तो अब अहिले के छ भने त्यो त हुँदै गर्नै हुँदैन।
को आफ्नो को पराई, प्रतिपक्ष विपक्ष सत्ता पक्ष केही भन्नु भएन,
अहिले भनेको अनुभवबाट हामीले प्रविधि छैन, प्रविधि छैन, जस्तो सुन्नु न, प्रविधि छैन हामीसँग, हो प्रविधि छैन नि त हामीसँग त, प्रविधिले देखाउने ठाउँ त हामीसँग छैन।
सबै मनहरू माझेर अघि बढ्नु पर्यो। जसरी भूकम्प गइसकेपछि संविधान निर्माण अगाडि राष्ट्रिय सहमति भएको थियो, त्यसरी नै गर्नु पर्यो।
अब प्रविधि विकास गरौँ भने अझै टाइम लाग्ला, खर्च लाग्ला, त्यो हामीसँग अहिले छैन। तर हामीले के छ भने अनुभव त हामीसँग छ नि त। विगतमा हाम्रो गृह मन्त्रालय अन्तर्गत अरू विभिन्न निकाय अन्तर्गत विपद विषय पढ्न गएका, विदेशमा पढ्न गएका मान्छेहरू होलान्, यहाँ विपदको पढाइ हुने ठाउँ होला, युनिभर्सिटीमा विपद पढाइ होला, त्यसलाई मिटिगेट कसरी गर्ने, विपदमा खटेका केही मान्छेहरू छन्, त्यसको डाटा सायद गृह मन्त्रालयमा हुनुपर्छ, नभए पनि केही मान्छेहरूसँग सल्लाह गर्ने हो भने को को खटेका थिए भनेर आउँछ पनि, तिनीहरूलाई राखेर अब हामीले विपदलाई कसरी व्यवस्थापन गर्ने। यस्तो विपद यो मात्रै होइन, भोलि अर्को पनि हिमताल थुनिरहेको छ कि हामीलाई थाहै छैन अहिले पनि, त्यो पनि हुनसक्छ नि।
एकदम।
अर्को पनि एउटा घटना घट्यो, सबै त्यतै विषयान्तर।
यहाँ त एउटा घटना भइसकेपछि अरू सबै विषयान्तर हुन्छ,
भोलि डोल्पामा हिमताल ब्रस्ट भयो, खुम्बुमा हिमताल ब्रस्ट भयो, हो त्यहाँ छन् कि छैनन् त्यो पनि बुझ्नु पर्यो।
दूरदर्शी भएर अघि बढ्नु पर्यो।
किनभने त्यो एरियामा हिम पर्वतारोही मान्छेहरूले त्यो अनुभव बुझेका हुन्छन्, त्यो एरियामा बस्ने बासिन्दाहरूले त्यो कुरो बुझेका हुन्छन्। जस्तो मैले अघि भने जस्तो एउटा सामान्य कुरो हो, त्यहाँबाट झर्ने नदीहरू थुनिएका थिए, कम पानी आउँथ्यो, कम पानी आउने कारण के रहेछ भनेर स्थानीयसँग सरसल्लाह गरेको भएदेखि यत्रो क्षति हुँदैन थियो। अन्त पनि बात त्यस्तै भइरहेछ कि
सूर्यबहादुरजी, उद्धार राहतलाई प्रभावकारी बनाउनुका साथै के के कुरालाई प्राथमिकता दिएर आधारभूत आवश्यकताहरू तत्काल परिपूर्ति गर्ने त यस्तो
एउटा एउटा म थपिहालेँ।
अब यस्तो छ, यस्तो अवस्थामा भनेको हामीसँग भएको स्रोत साधन के छ त्यसको एउटा जानकारी, इन्फर्मेसन लिने, सरकारसँग के छ, विकास साझेदार संस्थाहरूसँग के छ, नेपाली सङ्घ संस्थाहरूसँग के छ, कस्तो खालको चाहिँ उहाँहरूले स्रोत साधन परिचालन गर्न सक्नुहुन्छ, एउटा त्यो कुरा लिने, जनशक्तिको कुराहरू हामीसँग भएका भनौँ न तालिम प्राप्त जनशक्तिहरू कहाँ के कति छ त्यसको एउटा इन्फर्मेसन लिने, त्यो एउटा काम हामीले गर्नुपर्छ।
अवस्थामा?
र अनिखेरि तपाईँको चाहिँ हामीसँग भएको स्रोत साधनलाई चाहिँ एकदमै अहिले चाहिँ जहाँ आवश्यक छ, अघि तपाईँले भन्नुभयो नि राजनीतिक नहेरिकन अरू कुनै कुनै आफ्नो अर्को नहेरिकन एकदमै मानवीय सेवाको हिसाबले चाहिँ स्वच्छ भएर चाहिँ सहयोग गर्नुपर्ने कुरा छ। अब अहिले हाम्रो यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण हामीले बनाएका छौँ। यो धेरै लामो प्रयासपछि यो प्राधिकरण बन्यो, तर त्यो स्रोत साधन र अधिकार सम्पन्न छैन। अहिले पनि बन्नलाई बनेको छ, तसँग स्रोत छैन, साधन छैन र त्यो अधिकारको हिसाबले सम्पन्न छैन। त्यसलाई बलियो बनाउनुपर्छ। त्यसले गर्दाखेरि यस्ता खालका कामहरूमा त्यसले पूर्व तयारीदेखि लिएर प्रतिकार्यदेखि लिएर तपाईँको चाहिँ त्यसपछिको यो रिकन्स्ट्रक्सन रिहेबिलिटेसनको कुराहरूमा एउटा एउटा गर्न सक्छ। अर्को हाम्रो तपाईँ कानुनले के भन्छ भने हरेक स्थानीय तहमा स्वयंसेवकहरू गठन गर्ने भनेको छ। स्वयंसेवकहरू गठन गर्ने, तिनीहरूलाई तालिम दिने, तालिम दिएर एकचोटि दिएर छोड्ने होइन, बेला बेलामा फेरि पुनर्ताजगी तालिमहरू दिने, त्यसलाई चाहिने तपाईँको रेस्क्युको मेटेरियल्सहरू दिने, त्यो कामहरू हुन सकेको छैन। मैले अघि नै पनि भने त्यो कामहरू भइरहेको छैन। र अनि
आज व्यक्तिहरूलाई बचाउने सवालमा, उद्धार गर्ने सवालमा हेलिकप्टरबाट उद्धार होस् या चाहिँ स्थानीयले गरेको उद्धार होस् या सुरक्षाकर्मीहरूले गरेको उद्धार, चित्त बुझ्दो थियो?
अब होइन, अहिले चाहिँ गरिरहेकोलाई त चित्त बुझ्ने छ है, किनभने उहाँहरू एकदमै लागेर सुरक्षा, एकदम सुरक्षा निकायहरू एकदमै लागिरहेछ, खटेको छ आफ्नो।
विगतमा चाहिँ भिजिबिलिटी कम हुनेदेखि लिएर घन्टौँसम्म चिच्याउँदाखेरि पनि व्यक्तिले ज्यान गुमाउन बाध्य भएको थियो।
हजुर हजुर।
अहिले चाहिँ कस्तो देखियो?
अब त्यो अहिले प्रयास गरिरहेका छौँ उहाँहरूले। यसलाई गरेको चिजलाई हामीले बिचरा त्यो के एकदम उनीहरूको मनोबल बढाउनुपर्छ।
गरेको राम्रो गरेको,
उहाँहरू लागिराख्नु भएको छ, सुरक्षा निकायकै मान्छे हराइरहेछ यहाँदेखि होइन, हामी सूचना पाइरहेछौँ। र अनि त्यस कारण चाहिँ त्यो कामलाई प्रभावकारी। अर्को चाहिँ यो विकासको हरेक गतिविधिहरूमा नि विपद जोखिम न्यूनीकरणलाई मूल प्रभाव मेन स्ट्रिमिङ भन्छ नि, मेन स्ट्रिमिङ हामीले गरेर लिएर जान सकिन्छ। अघि सरले पनि भन्नुभएको छ, विभिन्न मन्त्रालयहरूभित्र विभागीयभित्रै पनि एउटा समन्वय सहकार्य खालको छैन, आफ्नो आफ्नो ढङ्गबाट भएछ। एउटै रिसोर्सले हुन सक्ने काम तिनतिर भएर त्यो रिसोर्स चाहिँ भनौँ न सही ढङ्गबाट प्रयोग नभइरहेको अवस्था छ। र अनि हरेक अहिले पालिकाहरूले विपद प्रतिकार योजनाहरू भनेर बनाएका छन्, त्यो बनाउनको लागि मात्रै बनाइरहेका छन् के। एउटा दाताले पैसा दिन्छ, एउटा आइएनजीले पैसा दिन्छ, बनाउने त्यो बनाएको कुरो त्यहाँको जनप्रतिनिधिलाई पनि थाहा नहुने, त्यस्तो बनाएर त के काम भयो र? त्यो त एकदमै छलफल गरेर कहाँ के हाम्रो चाहिँ जोखिम भएको क्षेत्र कुन हो त्यसको नक्साङ्कन गर्ने होइन, जोखिममाबाट प्रभावित हुने समुदाय कुन हो त्यसको पहिचान गर्ने, त्यस्तो खालको। अहिले यो बर्सातको समयमा हामीलाई अलरेडी थाहा छ नि त, जहाँ पनि बाढी जान सक्छ, जहाँ पनि पहिरो जान सक्छ, त्यो अचानक त होइन नि। त्यस्तो ठाउँमा जोखिममा भएको मान्छेलाई चाहिँ सर्टेन स्थानमा, सुरक्षित स्थानमा केही समयलाई स्थानान्तरण गर्ने होइन, त्यो खालको कुराहरूलाई हामीले अगाडि जुन तयारी हुनुपर्थ्यो त्यो पाटोहरू भएको छैन। तर अब अहिले हामी यो चाहिँ जुन अहिले चाहिँ भएको तिब्बत क्षेत्रबाट पहिरो चाहिँ फुटेर आएको छ, हजुर,
अहिले भएको क्षति त भइ नै हाल्यो, तर अब यसैको प्रभावका कारण विभिन्न जिल्लाहरूमा खाद्य सङ्कट हुनेदेखि लिएर औषधि नै नपाउनेदेखि लिएर, जस्तो धादिङ र पृथ्वी राजमार्ग जोड्ने पुलै भाँचिएको अवस्था छ, सबै पुलै बगायो।
पुलै भाँचियो, हो हो
धादिङ बेसी अहिले सम्बन्ध विच्छेद, सम्पर्क विच्छेदको अवस्थामा छ।
एक्ज्याक्टली हो। भने अब त्यो ठाउँको लागि अब कुन तरिकाबाट हामीले सहयोग गर्न सकिन्छ? त्यही भएर हामीले पहिल्यैदेखि एउटा चाहिँ हामीले के भन्दै आइरहेको भने कुनै पनि ठाउँमा केही पनि हुनसक्छ। त्यही कारण हामीले त्यो तपाईँको जुन यो चाहिँ हामीलाई दैनिक चाहिने उपभोग्य खाद्य वस्तुहरू छ नि, बेलैमा त्यो दुर्गम क्षेत्रमा पुऱ्याउनु पर्छ भन्थ्यौँ क्या हामी, किन कसो?
त्यसमा चाहिँ कसरी सर्भिस गर्ने? जस्तो धादिङमा हेर्दै गर्दाखेरि पुल पनि छैन, विमानस्थल पनि छैन।
हजुर, अब त्यहाँ चाहिँ अरू कुनै मिन्सहरू छ कि अरू बाटाहरू छन् भने त्यहाँबाट लिएर जानु पऱ्यो, नभए तपाईँले भने जस्तो हेलिकप्टरबाट पनि लिएर जानु पऱ्यो।
हेलिकप्टरबाट फाल्दैन।
मान्छे त बचाउनु पऱ्यो नि, मर्ने त मरिसक्यो, तर जो बाँचिरहेका छन्, जो घाइते छन् तिनलाई बचाउनु त पहिलो काम हो नि त हाम्रो। त्यसकारण चाहिँ अरू बाटो ठाउँबाट हुन्छ भने अरूबाट लानु पऱ्यो, नभए पनि हेलिकप्टरको माध्यमबाट लिनु पऱ्यो, अथवा हामीबाट मात्रै पुग्दैन र हामीसँग मात्रै भएको साधनले पुग्दैन भने हाम्रा छिमेकी राष्ट्रहरूलाई हामीले रिक्वेस्ट गऱ्यो भने त्यहाँबाट पनि ल्याउन सकिन्छ, आवश्यकता हो भने उहाँहरूले सहयोग गरिहाल्नुहुन्छ, विगतमा पनि गर्नुभएको छ।
फणिन्द्रमणि पौडेलजी, अहिले प्रधानमन्त्री, गृहमन्त्री होइन, आइजिपी दानबहादुर कार्की लगायतका संयन्त्रहरूले कतिको समन्वय गरिरहेको देख्नु भएको छ?
अब मलाई के लाग्छ, अब बाहिरबाट हेर्दा समन्वय राम्रै भएको छ होला जस्तो लाग्छ। अब हामी भित्र थाहा छैन, अनि समन्वय नभएको भए यत्रो कामै हुन्थ्यो नि हुँदैन थियो, समन्वय भएको छ भनेर भन्छु म चाहिँ। अब मलाई अहिले के लाग्छ भने समन्वय भन्दाखेरि भोलिको दिनमा आउने समस्याहरूको समन्वय एउटा हुन्छ नि, विकास
जस्तो सुरक्षाकर्मीहरू बिच नै समन्वय हुनु पर्यो, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना,
हुनु पऱ्यो, विकास निर्माणका कामहरूको समन्वय हुनु पऱ्यो, बजेट एलोकेसनमा समन्वय हुनु पऱ्यो, ती समन्वय एउटा भयो। अर्को कुरो तत्कालै आएको, जस्तो आज बिहान 9 बजे मान्छेले खाना पनि खाएको थिएन होला, बिहान कहाँ खायो, त्यो जङ्गलमा गएर बसेको देखिरहेको थिएँ मैले समाचारमा हेर्दा।
आधारभूत आवश्यकताहरू तत्काल पुरा गर्नु पर्यो।
तत्काल पुरा गर्नलाई अब त्यो फेरि तराई जस्तो सजिलो ठाउँ पनि छैन, त्यो ठाउँमा स्कुलहरू पनि सबै लगेको छ, सुगम ठाउँका धेरै लगेको छ।
घाँस बाँस कपासको अभाव हुनु भएन।
त्यहाँका मान्छेलाई कहाँ लगेर राख्ने र कहाँ हातमुख जोड्ने बिहान बेलुकाको करिब करिब मैले कोशी बाढी पीडितमा हेर्दाखेरि म त्यसमा पनि काम गरेको हो। हामीले 4-5 महिना त्यो एरियाका मान्छेलाई पालेर राखेका थियौँ विभिन्न सामाजिक संस्थाहरूले।
अहिलेको अवस्थालाई हेर्दाखेरि ठ्याक्कै सरकारलाई चाहिँ तपाईँको सुझाव के छ? सरकार अनि स्थानीय तहदेखि प्रदेशदेखि सङ्घीय सरकार अनि नागरिकसम्मलाई।
सरकारलाई हजुर स्थानीय सरकारले खाना व्यवस्थापन, लजिस्टिक सपोर्टहरू स्थानीय स्तरमा गर्नुपर्छ, सबै सङ्घ सरकारले गर्न सक्दैन। अब माथिको सङ्घीय सरकारले बजेट व्यवस्थापन गरिदिनुपर्छ, किनभने स्थानीयमा रिसोर्स कम हुन्छ, हुँदैन। अब प्रदेशले पनि त्यसलाई समन्वय गर्ने र सङ्घीय सरकारले चाहिँ मेन रोल हुन्छ। सङ्घीय सरकारले जस्तो अब त्यहाँ मान्छे मरेका छन्, गाईबस्तु मरेका छन्, त्यसबाट रोग सर्न सक्ने सम्भावना हुन्छ। भोलि अर्को पनि यस्तै विपद आउन सक्छ, त्यसलाई कसरी सम्बोधन गर्ने, दैनिक मान्छेका हातमुख जोड्ने व्यवस्था कसरी गर्ने, यी सबै चाहिँ मिलेरै गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
आशिष गजुरेलजी, तपाईँहरूको चाहिँ अबको बटम लाइन के हुन्छ सरकारको?
अब हेर्नुहोस्, म चाहिँ आफू पनि प्राविधिक मान्छे। अब हामीले यो जोखिमको व्यवस्थापन यो विषयहरू पनि हामीले पढ्ने पनि गरेका थियौँ, तर अलिकति हामीले चाहिँ यो विपद व्यवस्थापन गर्ने हुँदा चाहिँ अलिकति प्राविधिक रूपमा नै चाहिँ हामीले प्रभावकारी ढङ्गले काम गर्नुपर्छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु। अब रसुवामा जुन भोटेकोशी छ होइन, अब सिन्धुपाल्चोक जानु त्यस्तै छ, अन्य ठाउँ। अब यो तपाईँको नदीको किनारा किनारामा चाहिँ तपाईँहरूको बस्तीहरू चाहिँ बस्ने भनेपछि त्यो आफैमा एउटा जोखिम भयो। त्यसमा पनि अहिले तपाईँले हेर्नुभयो भनेदेखि तपाईँ गल्छीबाट रसुवा गढीसम्म जानुभयो भने त्यो बाटैभरि तपाईँको हाइड्रो पावरै हाइड्रो पावर छ, सबै पहाडमा चाहिँ तपाईँको सुरुङ मात्र खनेको छ त्यो हाइड्रो पावरको लागि। भनेपछि कस्तो खालको चाहिँ ठाउँमा हामीले चाहिँ हाइड्रो पावर बनाउँदैछौँ। अहिले विपद आउँदाखेरि तपाईँको हाइड्रो पावरमा काम गर्ने चाहिँ व्यक्तिहरू धेरै अहिले हराइरहनु भएको छ, त्यहाँ चाहिँ साइडको बस्तीहरूको व्यक्तिहरू चाहिँ बगाउनु भएको छ। त्यसै तपाईँ सिन्धुपाल्चोकतिर जानुभयो भने पनि त्यो खोलाको नजिक खोलासँगै टाँसेर यति धेरै बस्तीहरू छन्, यी सबै चाहिँ जोखिम हुने रहेछन् क्या। जस्तै अर्को उदाहरण, हामी सिन्धुली जाँदै बिपी राजमार्ग भएर जान्छौँ, जापान सरकारले चाहिँ उसको सहयोगमा बनाइदियो, त्यसलाई चाहिँ तपाईँको बगायो। अब अहिले फेरि हामी त्यहीँ चाहिँ फेरि खर्च
अब पुनर्स्थापना र पुनर्निर्माण चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँहरू?
गरेर बनाउँदैछ। अब मलाई चाहिँ यो पुनर्स्थापना गर्दाखेरि पनि अलिकति ठाउँको जोखिम हेरेर चाहिँ अब जोखिम हेरेर व्यवस्थापन गर्नु पर्यो क्या।
किनभने त धेरै ध्वस्त भएको छ नि त पूर्वाधार त, मानवीय तथा भौतिक क्षति त अहिले त व्यापक भएको छ।
तपाईँ नेचरभन्दा माथि तपाईँ कहिले पनि जान सक्नुहुन्न। तपाईँ जति वातावरणलाई चलाउनुहुन्छ त्यसले त्यति नै धेरै विनाश गर्ने हो। भनेपछि तपाईँ अब जति नै खोला नजिकै बस्ती बसाएर यसलाई चाहिँ म प्रोटेक्सन गर्छु भने जति नै वाल लगाए पनि हुँदैन।
अहिले त विनाश त अति नै भएको छ। यो विनाशपछिको विकास चाहिँ कसरी गर्ने?
अब त्यही भएर हामीले चाहिँ अलिकति वैज्ञानिक रूपले चाहिँ कहाँ कहाँ बस्ती चाहिँ जोखिममा छन्, तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, ती कुराहरू पनि हामीले हेर्नुपर्छ।
त्यसका लागि तपाईँहरूले छलफल गर्नुहुन्छ, आवश्यक तदारुकता देखाउनुहुन्छ।
जस्तो अहिले हामी भन्न डराउँछौँ कि यो बस्ती जोखिममा चाहिँ यसलाई चाहिँ हामीले कन्तै व्यवस्थापन गर्नुपर्छ कि भन्नलाई भन्नै डराउँछौँ क्या। किनभने त्यो भनेपछि गाली गर्ने होइन, हाम्रो चाहिँ यो बस्तीसँग चाहिँ सेन्टिमेन्ट छ, हामीलाई राज्यले हटाउन खोज्यो भन्ने कुरा, त्यो दोष कोही लिन चाहँदैन क्या। त्यो पहिलाको सरकारले पनि लिन चाहेन, अबको सरकारले पनि अब दोष आउँछ भन्न सक्नु, अब गर्नु पर्यो
तपाईँहरूले अब जोखिम त मोल्नु पर्यो नि त। सुकुम्बासी बस्तीमा जोखिम मोल्नु भएको थियो,
हो, अब मोल्नु पर्यो। अब त अहिले पनि मैले भने अब खोलासँग टाँसेर घर बनाउँछ भन्ने त त्यो त यो वर्ष हो कि अर्को वर्ष, त्यो त सधैँ जोखिम छ, बोल्ड डिसिजन गर्नु पर्यो होइन।
त्यसका लागि चाहिँ बोल्ड डिसिजन गर्नु पर्यो तपाईँहरूले।
भनेपछि जो जोखिममा भएको बस्तीमा भयो, जोखिममा भएको पूर्वाधारहरू भयो, जोखिममा चाहिँ बनाउने चाहिँ परियोजनाहरू, तिनीहरूलाई चाहिँ अब त्यो जोखिम मोलेर चाहिँ त्यहाँ चाहिँ बनाउन दिनु भएन र त्यसलाई चाहिँ जोखिमबाट चाहिँ छुटकारा पाउने गरी व्यवस्थापन गर्नु पर्यो।
त्यसका लागि समितिले सरकारलाई आवश्यक समन्वय सहकार्य सुझाव दिन्छ होइन?
हाम्रो पूर्वाधार विकास समितिले गर्छ।
तपाईँहरूको गाइडलाइन त्यसमा क्लियर छ।
अहिले तपाईँ कस्तो छ भने हाम्रो संसदमा पनि हेर्नुभयो भनेदेखि एकदमै धेरै प्राविधिक चाहिँ सांसदहरू हुनुहुन्छ। हाम्रो चाहिँ समितिमा तपाईँले जानुभयो भने यति प्राविधिक विषयमा हामी छलफल गर्छौँ होइन।
जान्नेलाई छान्ने, राजसभामा धेरै मान्छेहरू छन् त।
त्यो हिसाबले, तर अब त्यो हिसाबले हामी गाली खाइन्छ होइन, हामीलाई गाली गर्छन्, त्यो जोखिम हामी लिन चाहँदैनौँ, भोलि भोट के होला भनेर सोच्यौँ भने फेरि यो कन्टिन्यू गऱ्यो भने यो विपद अब गर्नु पऱ्यो, अब सुधार गर्ने, अब त हामी त्यसैमा लाग्ने हो।
यो सबै छोडेर निलो क्रान्ति गर्नु पर्यो क्या तपाईँहरूले।
त्यही भएर जे ठिक हो त्यो बोल्ने हो।
हस्, यहाँहरू तिनैजनालाई समय, संवाद, छलफल र जानकारीको लागि धन्यवाद। हस्, नमस्कार।
धन्यवाद। नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।